गाइज, आज चाहिँ हाम्रो के छ भने होइन, फोनमा चार्ज पनि सकेछ। हाम्रो ग्रुपमा चाहिँ सबैजनाको होइन ब्याड पोइन्ट गुड पोइन्ट के छ भनेर चाहिँ मेरो थ्रुबाट सुन्न लगाएर होइन, अरूभन्दा पनि अब उनीहरूकै मुखबाट त अब जेसुकै भन्छ नि, जहिले भ्लगमा देखिरहनु भयो होला र के अझ भन्दा नि अब।
सायद म त आजभोलि भ्लगमै आउँदैन नि त अनि।
तर आज म मिस भएँ, सरी गाइस, म भोलिबाट आउँछु।
होइन।
अनि उहाँ आज होइन, तपाईँ हिजो
हो त।
किन हिजो?
हिजो मिस भएन होइन त, आज त अनि यत्रो 2 बजिसक्यो,
ए अँ,
भइसक्यो त अनि।
हिजो मिस भएको।
हिजो मिस भएँ म है, तर आज सर हुन्छ।
पछाडि चाहिँ अब हामी सिरियली भन्नुपर्ने हुन्छ होइन, कसको चाहिँ के छ बानी व्यवहार होइन, मैले भन्नुपर्ने हुन्छ ब्याड पोइन्ट र गुड पोइन्ट।
साके चिके हान्दैन।
अनि हाम्रो सर्कलमा चाहिँ केटाहरू यति हो नि, यहीँ हेर्न सक्नुहुन्छ। अनि यसबाट चाहिँ ब्याड पोइन्ट र गुड पोइन्ट मैले भन्नुपर्ने रे। निन्द्रा लागिसक्यो उहाँलाई चाहिँ स्टार्ट नहुँदै अब ल भिडियो स्टार्ट गरौँ है त।
ल।
ल मेरो पोइन्ट अफ भ्यू केटाहरू कस्तो छन् भनेर सुन्नु पऱ्यो है यिनीहरूलाई।
मन देखेको
यहाँ चाहिँ यो होइन कि ओरिजिनल फोटो होइन?
ए त्यही देखाउनु। ए आमा, यो यसरी खुन खुन देख्यो, अहिले नराम्रो बानी है देखेन।
ल ल ल ल यहाँ ल
यो फोटोमा के नचिन्ने थियो मान्छे?
ए कहाँ कस्तो ल ल मेरो फोटोलाई हेरेर हेर्नु गाइस, मेरो फोटो हेर्नु त अनुहार यार यहाँ।
नचिने तर कपिलाई चाहिँ चिन्ने।
होइन भन्नु न तपाईँको आफ्नो पोइन्ट अफ भ्यू।
हो, ह्यान्डसम हुनुहुन्छ।
ल यहाँ केटाहरू ग्रुपमा अब हाम्रो ग्रुप केटाहरूको चाहिँ अब पोइन्ट अफ भ्यू सुन्नु पऱ्यो मेरो तर्फबाट कस्तो अनि केटाहरू भनेर होइन।
तर यति ग्रुप चाहिँ नछुटोस् भन्ने चाहन्छ है।
ब्याड पोइन्ट र गुड पोइन्ट है। म भोलि सर्नुपर्छ, बेर छैन अपार्ट,
फोटै छ।
होइन, अब एक एक वर्ष यसो सँगै बस्यो, कहाँ छुटिन्छ र, अब छुटिने कुरै भएन, धेरै नै भयो।
म भोलि नै गइदिन्छु है अझ। ल मोटेकोबाट सुरु गर्दा मोटे अब मेरो टिसर्ट लगाएर बसेर चाहिँ के भन्नु, अब त्यही ब्याड पोइन्ट दिएछ।
तर यो टी सर्टमा सुहाएको रहेछ क्या होइन?
उ त्यो
रेस्पेक्टको लाएर हिँड्दो रहेछ मासला। मैले अस्ति दिएको भङ्लो भङ्लो त म्याक्सी लगाएको जस्तो देखियो उसलाई।
अँ, तर भनिरहेको थियो के हो कामको टी सर्ट त अनि दुलो लाएर हिँडिरहेको थियो भनिरहेको थियो। खाइसकेमा नि हेर्छ नि त भ्लग उसको, त्यही भएर अनि।
हिजोको भ्लग लास्ट भ्लग दुइटै मिक्स गरिने है।
केबाट सुरु गर्ने, ब्याड पोइन्टबाट गुड पोइन्टबाट सुरु गर्ने कस्तो हो र?
कस्तो हामीले भनेको सुनिएन।
पहिला त पहिला के भनेको
अब पहिला ब्याटबाट सुनौँ न त सम्धि।
ल ब्याडबाट, ल ब्याड बोय, ल ब्याड बोय गा बागमती आउँछ।
ब्याड बोय।
सुरु सङ्गतको बेलादेखिबाट कि अहिलेकोबाट?
जहिलेबाट नि, चाकबाट कि मुखबाट जहाँबाट भने नि हुन्छ।
ए सुरुकैबाट नि होइन?
सुरुबाट चाहिँ होइन, सुरुमा भेट्दाखेरि चाहिँ योसित सङ्गत गर्न पाइने नि त, यो माछाले हेर्दै गुन्डा जस्तो छ भन्ने जस्तो लाग्थ्यो होइन।
ओ सेट।
सुरुमा के चिया खानेभन्दा अगाडि के त्यो चिया खाने भेटेको थिएन हामी, चिया खाएको बेला साइकल भेटेर
छ्या। ए अँ हो, हामी त्यो साइकल सिकेको दिनबाट बल्ल याद आयो।
हँसाउनु थियो, लोत्तो हँसाउँथ्यो।
मासलाहरूले मलाई गफ हानेका सँगै पढेको साथी के के भनेर मासला अहिले यहाँ थाहा पाएँ नि, झुट झुट भनेको यसरी थाहा पाउँछु म।
त्यही भएर जासुस गरेको।
म त यहाँ दिमाग खेलाउने मान्छे हो नि।
यहाँ भ्लगमा आउनु तिमी नि अनि।
ए म दिमाग खेलाउने मान्छे हो नि अनि यहाँ।
अनि त्यस्तो लाग्थ्यो, ए यो जाबसित सङ्गत गरेर काम छैन भन्थेँ। अब भयो नि चिया सिया खान चाहिँ गइदिन्थेँ होइन। अनि त्यस पछाडि अब यसो
हो क्या, त्यति बेला अलि राम्रो थियो उसको सुन।
अनि कन्सल्टेन्सीमा खासमा चाहिँ भेट भएको हाम्रो कन्सल्टेन्सीमा हो। एक वर्ष भयो होइन त, एक वर्ष डेढ वर्ष भयो होइन हामी भेट्यो,
कस्तो र 1.5 वर्ष लगभग अब 2 वर्ष हुन्छ नि।
2 वर्ष भइसक्यो। अनि कस्तो गनायो कि।
हेर तिमीलाई गनायो भन्छ त अनि।
अनि त्यस पछाडि चाहिँ सुन न, अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै हामी सङ्गत हुँदै हुँदै गयो हाम्रो चाहिँ कुरा है।
अब त्यो ब्याड पोइन्ट होला नि त त्यहाँ।
अनि त्यस पछाडि म अब भिएफएक्स भएपछि म उता गइहालेँ, उनीहरू घुमघाम गरिरहेको थिएँ। त्यस पछाडि चाहिँ जापान आएपछि गएँ। अनि जापान आएपछि हामी सँगै आएको। यहाँ बस्दाखेरि सुरुमा चाहिँ उनीहरूसित योसित बसेको थिएन म एक दुई दिन चाहिँ, एक दुई दिन होइन, एक हप्ता जति बसेको थिएन होइन।
होइन, एक हप्ता। एक हप्ता बसेको थिएन।
ऊ तल म माथि हो। अनि नयाँ नयाँ भएपछि कता कता जाने भएको थियो।
काम।
अनि जब हामी काममा गयौँ तब मिल्दै गयौँ। अनि तब चाहिँ अब थाहा भयो नि सबै कुरो। मेन कुरो त यहीँ आएर मिल्यो भने कन्सल्टेन्सी भन्दा त होइन, कन्सल्टेन्सी बढी चाहिँ क्या धेरै चाहिँ
यहाँ चाहिँ एउटैमा बस्न थाल्यो अनि यो भयो नि त।
धेरै चाहिँ क्या अब उता नै सँगै धेरै नै बस्थ्यौँ, तर यहाँ आएर चाहिँ अब फ्यामिली भन्दा पनि बढी भइसक्यौँ।
उता नि बस्न त बस्थेँ नि। अँ।
अनि यहाँ आएर चाहिँ मेरो यो चाहिँ मेरो अगाडिदेखिको एक्सपिरियन्स है।
अँ।
त्यसपछि चाहिँ ब्याड पोइन्ट र गुड पोइन्ट। अब ब्याड पोइन्ट भनेको चाहिँ एउटा भने पहिला सङ्गत गर्न नहुन्छ जस्तो लाग्थ्यो।
ए हेर त, म त त्यस्तो लाग्यो, यस्तो रहेछ है।
हामीले मात्र राम्रो सोच्ने रहेछ है।
अनि सुतन भन्नु पऱ्यो नि त मासलाई, म सबै कुरा भन्नु पऱ्यो नि।
ए ल ल सुरु गर्न।
ल ल ल ल, कन्टेन्ट कन्टेन्ट।
ए ब्लगरको अलिक बोली धेरै हुन्छ नि त, अनि हामीले त सर्ने सकेको सकेन।
अँ।
चौरमा चाहिँ भेटे बेला चाहिँ के भएको थियो भने, अनि उसले चाहिँ मलाई के अरे, ए उता मेरो यस्तो साथी उस्तो साथी भन्दा चाहिँ अलिकति प्राउड फिल भएको थियो त्यतिखेर चाहिँ। अनि के छ अरे भने एउटा कुरो चाहिँ मैले अनुरागलाई भनेको थिएँ, उसले चाहिँ भनेको थियो कि थिएन।
भने छैन होला, के भनेको छैन?
कुन कुरो?
अनि के थियो अरे कन्सल्टेन्ट नेपालको कुरो गर्दाखेरि नेपालमा चाहिँ मलाई के अरे मोटेले यस्तो साथी मान्दो रहेछ भन्न थियो। मैले पनि साथी मान्थेँ, तर उसले चाहिँ मलाई यस्तो साथी मान्दो रहेछ कि त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन। त्यो चाहिँ मैले अहिलेसम्म सम्झिरहेको छु, त्यो चाहिँ मेरो दिलमै ल्याएको छ अहिलेसम्म। एन त्यान गरेको थिएँ मैले। मैले चाहिँ सोचेको थिएँ साथी ऊ त मेरो साथी एकदम, तर मैले उसले त्यस लेभलको साथी चाहिँ सोच्छ भन्ने लागेको थिएन भन्ने लागेको थियो। त्यो एउटा कुरो त्यो हो।
बिचरा आँखाभरि आँसु ल्याएर रुनै लाग्यो अब।
अनि त्यस पछाडि चाहिँ
अलि इमोसनल है।
अनि यहाँ आइसकेपछि चाहिँ अब मैले चाहिँ उसको सँग चाहिँ किन गरिनँ भन्ने रिग्रेट पनि भयो कि मलाई पछि आएर चाहिँ ऊ त्यस्तो मान्छे रहेछ भन्ने कुरो हो।
म हेर्दा मात्रै होइन त्यस्तो मान्छे
हेर्दाखेरि चाहिँ गुन्डा जस्तो होइन,
गुन्डा जस्तो दिलको चाहिँ साफ छ एकदम, कञ्चन खोलाको पानी जस्तो है।
साफै छु नि।
अनि दिलको मेरो कुरा सुन न, उसको तपाईँ पोइन्ट लेखा यहाँ।
यो पनि नराम्रो पोइन्ट है उसको।
ल आऊ छुन्ने आऊ छट्याएर।
ल
अनि ऊ त्यस्तो लागेको थियो भने चाहिँ अनि म इमोसनली डिस्ट्र्याक्ट भएको थिएँ। अनि त्यहाँबाट त्यस पछाडि चाहिँ ऊ एकदम राम्रो मान्छे भन्ने कुरो। अनि उसले चाहिँ हतपति कसैले कुरै सेयर गर्दैन, मलाई मात्र हो। अनि त्यस पछाडि चाहिँ अरू कुरा भनेको चाहिँ गुड पोइन्टहरू सम्झिँदै जाउँला है। अहिले चाहिँ तिनवटा भने होइन त मैले,
मैले त फ्याट फ्याट भन्दै।
फ्याट भने।
त्यो भयो। अनि त्यस पछाडि चाहिँ मनको साथ भनिहालेँ। अनि उसले चाहिँ ठ्याक्क म मेरो लागि भए पनि छुट्टै खाना बनाइदिन्छ होइन, त्यो अलि इमोसनली त्यो पनि छ। अनि अर्को अब ब्याड पोइन्ट जाउँ, गुड पोइन्ट सम्झ्यो भने बिचमा भ्लगमा भनौँला। अनि ब्याड पोइन्ट भनेको चाहिँ उसले जस्तै अब मेरो लागि है, मेरो लागि मैले उसको लागि बुझ्दिनँ भने चाहिँ ऊ चुपो लाएर बस्छ, केही पनि भन्दैन। अनि त्यतिखेर रिस उठ्छ, मैले रिजन मैले सोध्नुपर्छ उसलाई, उसले भन्दै भन्दैन मलाई, त्यो भयो।
हो।
अनि त्यस पछाडि
दुई मन नगरौँ न होइन, उसको कुरामा सुन्न दिउँ।
अनि ब्याड पोइन्ट के छ, त्यस्तै हो, अरू त केही छैन। त्यति एउटा हो मेरो लागि चाहिँ।
ल ल अब अर्कोतिर जाऊँ न।
अनि सरसफाइ चाहिँ अलिकति कम गर्छ, सबसे ग्रुपमा गर्ने चाहिँ म हो। त्यस पछाडि अनि त्यस पछाडि चाहिँ ऊ अलिक कम गर्छ उसले चाहिँ।
सबभन्दा राम्रो गर्ने सरसफाइ बिचरा उसले मोटेले कति माया लाग्छ मलाई।
सरसफाइ चाहिँ अलिक धेरै गर्छु। ए गर्छु, गर्न त गर्छु तर धेरै गर्दिनँ।
हो
गरेन
धेरै गर्दिनँ भन्न खोजेको थिएँ, धेरै गर्छु चाहिँ भएछ क्या।
टक्क टक्क टुक्क चाहिँ गरिन्छ होइन।
गरिन्छ।
ल।
तर मेरो रुम फोहोरै हुन्न त, त्यो बेडै अनि त्यो बेडसिटै अनि चलाउँदैन चलाउँदिनँ नि त।
हुँदैन हुँदैन यहाँ कोही आउँदैन, मेरो मात्रै हिम्मत हो यहाँ त्यहाँ बस्ने है।
अनि त्यस पछाडि अनि त्यही हो, सक्यो। अब गुड पोइन्ट अर्को प्लस पोइन्ट भनेको चाहिँ त्यहाँबाट ऊ जस्तो साथी चाहिँ मैले कहीँ पाउँदिनँ होला कि अरू चाहिँ। अनि त्यति कुरो हो होइन।
पाउँदैन।
अनि त्यस पछाडि सक्यो। अब पछि सम्झ्यो भने अब पछि भनौँ होला।
ल अर्कोतिर जाऊँ, नेक्स्ट।
ल ल।
नेक्स्ट तपाईँबाट जाउँ न, अब तपाईँ यहीँ हुनुहुन्छ।
कसको थुतुनो ए थुतु ए अलि ह्यान्डसम आमा
नेक्स्ट अब यसकोबाट यसो आँखा कि थोडा आँखा होला है।
ल।
मुद्दा झाँट है।
अनि त्यस पछाडि
म
यसको नराम्रै सुन्ने।
यसको नराम्रो सुन्ने यस।
यसको
मेरो त करोडौँ, म त नरकमा जलिहालेँ यार।
ए
गैँटोबाट पानी नै चुइसक्यो पुरै।
अनि यसको नराम्रो पोइन्ट अफ भ्यू सुरुबाट गर्ने हो भने चाहिँ होइन, उसले पनि भने हो होइन, केही पनि उसले आफ्नो आफ्नो बसमै छैन कि केही कुरा पनि, ऊ अरूकैबाट लिने हो कि सबै कुरा।
अलि अलि राम्रो है नराम्रो पनि।
अन्त ओइ यसो गर्दा हुन्छ कि हुँदैन, ओइ उसो गर्दा हुन्छ कि हुँदैन भन्ने कुरा उसले भने नि, डिसिजन चाहिँ लिन नसकिने कि केही कुरामा नि। अनि एउटा खत्तम बानी भनेको चाहिँ त्यो ताइन त्यहीको कुरामा सिरियस क्या, एकदम डिपली सिरियस हुने चाहिँ ऊ हो कि केही न केहीको एकदम नराम्रो बानी त्यो हो।
त्यो नि
पल्लो घरका कुकुरले छोरा देखाए, छोरी कुकुरले
अँ
छोरा
देखाएर एनिवर्सरी हुन्छ।
अँ
कुकुरलाई देखाएर
ओए त्यस्तो नभए छोरा बिहा फेरि तिमीतिर हेर्छन् फेरि कुकुरले। होइन मोटे ह्यान्डसम छ।
कस्तो। तर होइन ऊ अलिकति सिरियस हुन्छ क्या होइन। ल जस्तै अब ए बुवा बिरामी भयो अरे होइन, उसकै
बुवा आफ्नो भए ठिक छ नि, पल्लो गाउँको बुवा।
अनि उस अनि कसको अनि आफ्नै भने त होइन, उता छिमेकीको त्यो ठुलो बाबु त्यो टेन्सन।
अँ क्या कस्तो भएछ नि यार गर्छ। अनि त्यो भनेको खत्तम पोइन्ट त्यो भयो होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ नहुनु।
अनि औषधि खानुहुन्छ, मेरो हात काम्यो भन्छ नि।
अनि
हो हो, हात कहाँ।
त्यस्तो होइन, हात त कापिहाल्छ नि।
अनि अर्को कुरो, अनि कुनै कुरो पनि फिक्स कुरै नगर्ने कि ल हुन्छ अब जस्तो कुरा गर्ने, अन्त हामी फुल्ली डिपेन्ड परिसकेको हुन्छ ऊमाथि, अनि लास्टमा त ए यार यस्तो भएर भएन त भन्ने हुन्छ, त्यो भयो।
हो त्यो चाहिँ है।
अब ब्याड पोइन्ट अरू पनि भन्नलाई सम्झेको है।
म सुधार्छु त्यो कुरा चाहिँ।
अनि गुड पोइन्ट भनेको चाहिँ अब जस्तै हामी साथी त अब हामी सबै सर्कलको साथी भन्ने तपाईँले थाहा पाइसक्नुभयो। अनि त्यस पछाडि उसको गुड पोइन्ट भनेको जस्तै म जतिसुकै रिसाउँ होइन, मेरो पोइन्ट अफ भ्यू है भने मैले जतिसुकै रिसाउँ ऊ जसरी कोट्याउन आउने, कहिले पनि रिसाएको भने थाहा पनि छैन। जस्तै अरूको कुराले म रिसाइरहेको छु भने पनि उसले कसरी हुन्छ यसलाई फकाउँ, यो चाहिँ नरिसाओस्, यो चाहिँ अलिकति ह्याप्पी होस् भन्ने टाइपको छ होइन, त्यो वाला हो।
फेरि
अनि यसको एकदम बेस्ट के यो चाहिँ साथीहरू सर्कलमा कोही चाहिँ छैन फेरि यो उस जस्तो स्किल चाहिँ है, ऊ जस्तो मान्छे चाहिँ यो कुरामा चाहिँ अब
उडुस बरु टाँसिँदैन होला, यो टाँसिन्छ
अय्यो त्यही हो होइन।
होइन, राम्रो मान्छे।
अब नि अरू कुरो अनि अरूलाई एकदम हेल्प गर्छ होइन, हेल्प गर्ने कुरा त केटाहरूमा छ नि, तर ऊ पनि छ एउटा कुरो भन्ने नि, ऊ पनि छ हेल्प चाहिँ।
तर हाम्रो ग्रुपमा सँग रिसाएकै छैन नि है, त्यस्तो रिसाएको छैन।
अहिले भन्ने त मैले अहिलेसम्म ऊ रिसाएको भने मलाई थाहा पनि छैन।
रिसाउनु चाहिँ रिसाएको छ एकजनासँग, तर भन्न नि नहुने कुरा यसले मार्न।
होइन होइन कि ग्रुपमा चाहिँ, ग्रुपमा हुन्छ नि
ग्रुपमा हिँड्दाखेरि भनेको त्यहाँ मार्थ्यो रे।
अहिलेसम्म मैले कसम नै कि मैले सिरियस कुरा गरेर अहिलेसम्म ऊ रिसाएको मैले देखाएको पनि छैन कि अहिलेसम्म।
अनि त्यस पछाडि अघि नै पनि म भ्लग बनाउनलाई रिसाएर गएको थिएँ कति धेरै, ऊ छैन, ऊ कसरी हुन्छ यसलाई फकाउँ, यसलाई चाहिँ म जसरी भए पनि ह्याप्पी बनाउँ भनेको, अनि सक्यो होइन। अब अरू कुरा त टर्नै छ, सम्झिँदै गएपछि भन्नु होला म। अनि अर्को कुरो भनेको कसो कुरा जाउँ अब?
अब यो अनुहार यो
यो दाँते ल,
दाँते।
दाँते ल, हाम्रो दाँतेबाट सुरु होइन,
दाँते।
अब हाम्रो यहाँ दाँतेकोबाट सुरु कहाँ इमोसनली पुगिसकेको थिएँ म यार, फेरि यो स्टोरेज फुल भएर कि यस्तो
कारिगर
हो, कति
भएको अहिले
इमोसनल भएको।
कति नराम्रो कुराहरू आइसकेको थियो होला।
अन्तिममा है। अँ भने कति सम्झिरहेको थिएँ, अब 4% चार्ज रहेछ भने। यसको नराम्रो बानी भनेको चाहिँ एक कुरो भेडो भइहाल्यो होइन, सबैले कुरो थाहा भइहाल्यो कुरो। सबसे योसित रिस चाहिँ मेरो बर्थडेमा हो होइन, मलाई योसित चाहिँ म चेन्ज हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, अब भएन केटाहरूसित किन त्यस्तो हुने भन्ने कुरो हो, एकचोटि मुभ अन भइदिइहालेँ होइन। बर्थडेमा चाहिँ लास्टै रिस उठेको थियो।
हो,
अनि त्यस पछाडि नराम्रो बानी भनेपछि एक कुरो नगर्ने भनेपछि नगर्ने, अरू चाहिँ छैन यार त्यसको नराम्रो बानी के देख्दिनँ म अरू चाहिँ।
त्यही जिद्दी भन् मात्रै हो।
जिद्दीपन अलि धेरै छ, त्यति हो।
ए छमिया छमिया
ए अँ अलिकति केटी बढी चाहिँ केटीसित आइयो, केटीसित चाहिँ अलि लाग्छ होइन, केटी भएपछि चाहिँ अब हराइदिने, केटाहरू चाहिँदैन होइन, हो त्यो हो।
केटाहरू चाहिँदैन।
उसलाई चाहिँ जिउँदो केटी चाहियो होइन, जिउँदो चाहियो त यहीँ गएर हालिदिनु पर्यो उसको दाँत।
अँ जिउँदो केटी चाहियो पुग्यो के।
जिउ बस जिन्दा हुन चाहियो भने
जिन्दा
अँ
जस्तो हो क्या।
जब तक
त्यस्तोवाला केटो हो चाहिँ। अनि त्यहाँबाट मनको एकदम साफ छ केटो चाहिँ, एकदम हुने छ होइन। उसित छ केही छ, उसले त मागेर उसले नै केही छैन, ऊ ओके एकदम बेस्ट हो, ठिक छ ऊ मान्छे एकदम। त्यस पछाडि सम्झिँदै गएपछि केटाहरू सबै भनिहाल्छ बानी। अब हाम्रो डल्ले गोले होइन, गोले मोले भुँडे, अब यसको के कुरो गर्ने, यसको नराम्रो बानी म भनिहाल्छु नि, यसको त कति छ कति यही त सबसे बढी कराउने म यो हो कि गोले डल्ले। अनि यसको नराम्रो बानी भनेको चाहिँ यस्तो अल्छी छ नि, यो अल्छी बरु को अरे सबसे अल्छी जनावरहरूमा
पान्डा।
भेडा किन पान्डा हो, पान्डा हो के बरु पान्डा जहाँ ल, तर यो त्यस्तै मान्छे पान्डा जस्तो छ। ऊ यस्तो अल्छी छ कि, यस्तो अल्छी छ कि उसलाई भाग अब कस्तो के भन्ने कि यसलाई, अब सुँगुरको खोरा पनि सुत्दिने मान्छे ऊ, फेरि उसलाई केही चाहिँदैन, न उसलाई यसलाई यो गर भन्छ न आफू गर्छ होइन, यस्तो फोरिया यति अल्छी छ फेरि ब्याड पोइन्ट है मैले भने। अनि सरसफाइ कहिले गर्दैन। अनि अरू के छ के यार
भोलि पर्सि केटी नआउला नि फेरि यहाँ।
भ्लग हेरेर अय्यो यिनीहरू त केटाहरू, यिनीहरूको बानी यिनीहरूलाई थाहा है, यसलाई त म
भएको केटी पनि उडेको त्यसपछि भ्लगमै बन्द गर्न त्यसलाई अरे।
मेरो बुढा नुहाउँदै नुहाउँदैन गर्ला फेरि,
अय्यो।
ल
मुइखाएको गालाभरि मैले मैला आयो।
अनि त्यस पछाडि अरू नराम्रो पोइन्ट भनेको अलिकति फेरि युसीसँग नगर्ने मान्छे फेरि चाँडै बिच्किहाल्छ कि ऊ अलिकति रुडली बोल्छ, अनि त्यही हो।
त्यो चाहिँ हो,
अनि रुडली बोलेर अनि थाहा चिने मान्छेलाई थाहा हुन्छ कि ऊ यस्तो मान्छे भनेर। अनि कुनै कुरोमा चित्त के अरे बोल्दा बोल्दा जित्दैन भन्यो अनि के के कुरा गर्छ, अनि ए कहाँ कहाँ पुऱ्याउँछ कुरा पनि, अनि फुस्किन्छ त्यस्तो कुरामा चाहिँ।
त्यो चाहिँ हो।
अनि त्यही हो। अनि राम्रो कुरा भनेको चाहिँ उसलाई त गुणै ल्याएर पस्के पनि उसले केही भन्दैन कि, चुप्पो लाएर खाने मान्छे हो होइन, न नुन बढिया नुन चर्को चाहिँ केही यताउति चुप्पो लाएर खान्छ। अनि अर्को कुरो भनेको न कसैलाई सफा गर भन्छ न आफै सफा गर्छ, कसैलाई केही गर्दा जस्तै कुनै कुरोमा चाहिँ ब्याड पोइन्ट अर्को कुरो है। अनि बाहिर जाउँ भन्दाखेरि कहिले पनि जाँदैन, म सुत्नु छ ए म त यार मेरो त 5 बजी काम छ भने 2 बजी सुत्छ,
अनि फेरि आफ्नो भिडियो बनाउनु पऱ्यो भने चाहिँ जाम भन्छ फेरि।
अनि आफ्नो भिडियो बनाउने जाम भन्छ। अनि अघि नै जाऊँ भने अघि नै कुरो है, अघि नै भिडियो बनाउनु जाऊँ भने अनि कहाँ जाने भने बाहिर जाने भन्थ्यो। अनि एकछिन पछाडि अनि फेरि मैले जाउँ भने अघि नै जाउँ भने अहिले चाहिँ अब अहिले त के जानु गर्छ, त्यो भयो।
त्यही त, त्यही त, म त गएको है।
सल्लाह अहिले फेरि
त्यहाँ आइसक्यो त भ्लग त्यहाँ।
अन्त भ्लग आइस। अनि त्यही हो। अब राम्रो पोइन्ट जाउँ होला।
ए
अब त्यस पछाडि मान्छे चाहिँ राम्रै छ है, भनेको कुरो मान्छ, उसलाई अलिक मायाले भन्नुपर्छ होइन जे कुरो नि, त्यही हो।
कपिल
अनि त्यस पछाडि हाम्रो वान एन्ड ओन्ली कपी अरे कि अझ बाँकी भएको। अनि ऊ त के हो, उसलाई त केही पनि छैन होला। मेरो नराम्रो छ त, नराम्रो पोइन्ट के छ भने
अस्ति फोन गर्दैथ्यो भिडियो गर्दाखेरि।
त्यो होइन, त्यस्तो नराम्रो पोइन्ट भन्नै मिल्दैन कि त्यो चाहिँ।
तपाईँको त सौता हो, अनि कहाँ नराम्रो बहिनी भने।
त्यस्तो होइन कि सबैको नराम्रो बानी भइहाल्छ नि, तर उसले मलाई अहिलेसम्म नराम्रो नगरेर होला कि मैले अहिलेसम्म त्यस्तो नराम्रो बानी चाहिँ नभेटेँ।
अँ सायद त्यो नि हो।
त्यो चाहिँ गर्दैन है दुल्लु, यस्तो उसले पैसा चाहियो भने नि उसले यस्तो
तर तिमीहरू दुई बिच त्यस्तो उ त्यो पनि छैन नि त, कनेक्सन छैन नि त राम्रो।
नराम्रो पनि छैन, एकदम राम्रो।
हो कपिलको बारेमा के नराम्रो भन्ने त यार मैले। ए उसलाई मैले कति धेरै पढ भन्छु तर ऊ कहिले पढ्दै पढ्दैन कि फेरि।
ए
ए यही कुरा हो।
पख न सम्झ एउटा कुरो।
यही कुरा अनि
यो पो हो मेन।
अनि अर्को कुरो चाहिँ के छ कस्तो ल भन नि तिमी अब ल तिमी
अनि यसले पढ्ने अनि नपढ्ने रिजन अनि कसको दिन्छ?
नपढ्ने रिजन तिम्रो।
अँ अनि म नराम्रो अनि यसलाई हेर्छु अनि म पढ्दै मन लाग्दैन भन्छ
सबै।
अँ
लास्टमा आउने।
तर यो चाहिँ बानी नराम्रो केटा हो।
हो, बास बास बास। अँ अँ।
कहिले पनि आफूले चाहिँ अरूलाई दोष लाउने होइन, त्यो दोषी मान्छे आफैले आफैले गर्दा पछुताउने हो कि अरूले गर्दा होइन।
हो हो, पढ्नेकै छेउमा बसेर नि फेल हुने चाहिँ उहाँ हो फेरि।
त्यो पनि अब हो है।
अब चाहिँ अब
अनि त्यही भएर त मैले उसलाई दोष लगाएन नि त, उसले मलाई दोष लगाएन होइन।
हो हो,
त्यसरी त इक्जाम्पल के सेट हुन्छ भने यो पढ्ने मान्छे हो, म फेल भएँ होइन। अब त्यो दोष कसको आयो, कसको नै आएन। उसले पढ्यो, म ऊ पास भयो, म पढिनँ, म फेल भएँ, ठाउँ नै भएन।
दोष लाउने ठाउँै भएन तपाईँले है। हो र होइन होला।
तर किरो क्लासको एउटा केटालाई चाहिँ बिगारे हो मलाई, त्यही भएर नपढायो।
अब त सबै किरै किरो, ए सबै अब
अब त सबै एउटै लेभलको हो नि।
अनि के छ अरू कुरो जस्तै मेरो उसको बारे तिमीहरूले हेरेको बारेमा कि म त कसम केही भेट्दै भेट्दिनँ कि उसलाई नराम्रो बानी चाहिँ। उसले भनौँ न अब नराम्रो कुरो सके, नराम्रो कुरो पछि भनौँ होला, राम्रो कुरो उसले मेरो कुनै पनि बच्चालाई नाइ नै भन्दैन कि, हो कि नै त्यो कुरो। अनि त्यस पछाडि ऊ राम्रै छ, उसको आफ्नै कामले गर्दाखेरि ऊ अलिक टेन्सन आउँछ भनेको त्यही हो।
व्यस्ततामा घर परिवार पनि त्यस्तै छ नि त अब।
अब घरमा अलिकति उसलाई टेन्सन हुन्छ, त्यति हो, अरू त केही होइन।
ऊ भनेको टाइममा आउँदैन, तिमी रिसाउँछ अनि।
अनि त्यस पछाडि खाना खाने चाहिँ आउँदैन, भनेको टाइममा नि आउँदैन। अनि त्यो भयो ब्याड पोइन्ट चाहिँ। अनि सबसे कपिलदेखि सबसे रिस उठ्या चाहिँ मेरो अस्ति 4Kमा भिडियो रेकर्ड गरेर एक्सपोर्ट गरेको 99.9 पुगेर ल्यातै भिडियो कल गरिदियो। एक्सपोर्ट हुन कति लाग्यो थाहा? 1 घन्टा टाइम।
त्यति बेला भजन कति गा होला त।
त्यस पछाडि मैले कपिल यसलाई कपिल मासालाई किन फोन गरेँ भन्दा कपिलले मैले भने पनि त्यही हो, सबसे रिस उठ्या चाहिँ कपिलदेखि त्यही हो।
अनि फेरि अनि सरी भन्यो होला,
त्यसपछि केही भनिनँ
चुप्लाएर न्याउरो गर्छ।
होइन। ए
ए बाबा कपिलसँग रिसाएको नि, कपिल तिमीले हिजो कपिल यसरी उ गरेको भनेर पुरै हाँसी हाँसी गरे।
अनि त्यो पछि भन्ने कुरो अनि के रिसाएर भन्नु त?
हामी चाहिँ भए त्यो मार्सलाई त गरेर गर्थ्यौ है।
मास
कपिललाई त कपिल तिमी त हिजो फोन गरेको कस्तो क्यामेरा यसरी बोले कि माझलाई।
अनि त्यो मसला मात्रै भन्छ, मसला मात्रै भन्छ,
होइन त्यो धेरै थोक भन्छ, अब यहाँ भन्न हुन्न नि त संस्कृतिमा सबै भन्छ, खुरा चिकी नाना चिकी सबै भन्छ।
मसला चिनी चटपटे सबै। भ्लगरको दोस्रो रूप हेर्नु छ भने चाहिँ बिहान the skin हेर्नु यसो खिचेर राखिदिन्छ अनि ठ्याक्क देखिहाल्छ नि।
त्यो देखायो भने त फेरि भ्लग हेर्नै छोड्छ नि फेरि।
उसले हाल्न त हाल्छ बेला बेलामा।
होइन त्यस्तो बोल्दैन हाम्रो साथी।
एकचोटि त फेसबुकमा हालेको थियो अरे, त्यो दाँतेलाई यो के खुवाउँछस् त भन्छ, अनि त्यसले ए भन्छ, अनि कस्तो।
अनि त्यस पछाडि के अरे केटाहरू सबै गुडै छन् होइन। अब
अनि आफ्नो बारे नि भन नि त। अनि
आफ्नो बारेमा
अनि त्यो आफ्नोमा नै भन्ने हो?
म हामीले त आफ्नो बारे नि भने
आफ्नो बारेमा भने
ए हो, ए ल अब म कस्तो छु भने म अब सबसे राम्रो मान्छे होइन अब भन्दा नि हेर उनीहरू यहाँ।
होइन, अलिकति अति नै अलि भयो कि के हो सम्झ्यो।
अब मेरोमा के छ त नराम्रो बानी?
अब कतिको पानै अब डायरी नै भन्छ है एउटा कवि ऊ नै के
तर हामीले सुनाउँदा सुनाउँदा कति दुई बज्नु लागिसक्यो अरे।
दुई जना लगाइसक्यो।
ल अब म राम्रो बानी म आफूले भन्ने कुरो होइन, मेरो नराम्रो बानी चाहिँ म भन्छु कि केटाहरू
होइन राम्रो नि भनौँ न, के त हामीलाई अलि हामीलाई थाहा थिएन कि होइन, हामीले बिर्स्यो किन नराम्रो राम्रो बानी, राम्रो बानी
नराम्रो लाग्यो। हामीले भन्न छुट्यायौँ कि है।
ल ल ल ल म भन्छु नराम्रो बानीबाट के भने राम्रो कि नराम्रो?
ल
होइन दुइटै भनौँ न, सुरुबाट
दुइटै भन्ने नि भनेपछि
पहिला चाहिँ कुन भन्ने?
नराम्रो भनौँ न, नराम्रो सुन्न मजा आउँछ नि
नराम्रो भन त।
नराम्रो।
होइन।
राम्रो त के सुन्ने,
मेरो नराम्रो बानी चाहिँ के छ भने होइन, अब यिनीहरूले पहिले भन्छ कि होइन, म केही कुरामा पनि जस्तै अहिले यिनीहरूले मोबाइल चलाएर जस्तै मलाई आइफोन 17 ल्याइदियो भने पनि खुनखुन लगाइहाल्छु म त्यसमा होइन, केही न केही कुरामा। अब कुनै पनि खाना पकाइरहेको कुरामा केही कुरा हो भने सरसफाइ, मेन कुरा सरसफाइको कुरामा म यति कराउँछु होइन, यिनीहरूले दिमागै उठ्छ होला त्यो कुरो। खाना खाने बेला चाहिँ जुनसुकै कुरामा नि मैले कम्प्लेन गरेकै हुन्छु, त्यही हो मेरो एउटा नराम्रो बानी। अनि अर्को के छ यार मेरो आफूले आफूलाई
उसलाई अब मरेर अमृतै ल्याएर नि यो अमृत कति तितो भनेर भन्ने खाले मान्छे हो क्या।
अनि म बरु केटाहरूसित बढी अलि रिसाउँछु है कुनै कुनै कुरामा, अनि एकछिन फेरि त्यो भइहाल्छ फेरि।
तर मलाई त्यस्तो चाहिँ रिस लाग्दैन है, फेरि रिसाएको भनेर यस्तो रिस उठ्दैन है, ऊ रिसायो भनेर।
हो र होइन होला, हो र अहिले भिडियो अफ गरेपछि भन्ने
हो अलि भिडियो
ए क्यामेरा अगाडि बोल्न अलिक
होइन त रियली होइन, यो भिडियोमा बोल्ने कुरा होइन त, जे रियल हो त्यही भन्ने हो नि त।
तर क्यामेरा अगाडि बोल्न चाहिँ डर लाग्ने, बरु बाघ अगाडि डर लाग्दैन होला, लडिदिन्छ।
लाग्न नलाग्दा लाग्ने यार।
यसो फोटो अरे।
नाकमा के लाग्यो है, नाकमा के लाग्यो कि आँखा के लाग्यो कि देखिने हो
अनि त्यस पछाडि मेरो अब राम्रो बानी त सबै राम्रै छ। यस्तो मेरो होइन के राम्रो बानी छ भने म केटाहरू कुनै पनि अब कुनै ट्रबलमा छन् भने चाहिँ स्पेसल्ली बिरामी भएको बेला चाहिँ म अलिक बढी केयर गरिदिन्छु है।
निद्रा लाग्यो यो कुरा सुन्दा।
हो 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 है
हो त्यो चाहिँ हो है, मान्नुपर्छ।
अनि
हो,
बेसर पानी सेसर पानी ल्याएर दिने।
अब
देख्नुभयो
हामी अस्ति खोक्दाखेरि त्यस्तो ल्याएर दियो भने त सन्चो भएन हामीलाई।
कहिले?
अस्ति नै
अनि त्यस पछाडि त्यस पछाडि केटाहरूले फेरि यसो जाउँ जाउँ भन्ने कुरामा चाहिँ अब सकेसम्म देखिरहेको चाहिँ म जान्छु होइन, अब प्लेनै चढेर जाने कुरामा चाहिँ जाँदिनँ, तर जानु चाहिँ गइरहेको हुन्छु म।
खोकेर मर्न लागेन नि त्यति बेला। देख्दा के भन्छ त यार।
नियम हो।
ए सकेसम्म म अब के भन्नु त, धेरै टाढा छ भने चाहिँ म जाँदिनँ, जस्तै यहीँतिर छ भने चाहिँ म ओके त्यहाँ कुरो भने।
बिचराको छ नि छैन नि त।
अब बारबाट तपाईँको छ किन, तपाईँ चाहिँ किन उसले चाहिँ भग्दा छ फेरि।
छैन। लाइसेन्स।
उसको त लाइसेन्स पनि चलाउन नपाउने साधन हो क्या ऊ त, बिहे गरे पनि ऊ सर्भिस गर्न नपाए जस्तो हो क्या।
ओइ, त्यस्तो त होइन है, चार पाँचवटा पाउँछु बच्चा।
विवाहित पुरुष भएर पनि हातले नै सर्भिस गरेर
यो त अलि होइन, त्यहाँ फेरि हेर्छु भ्लग, त्यस्तै हेऱ्यो भने फेरि
हो कि के हो? ऊ त सर्भिस पनि मेसेजबाटै हो।
अयो।
भिडियो अस्ति आज कल गर्थेँ।
हो।
अनि त्यस पछाडि मेरो तर्फबाट अरू केही छैन।
यो भिडियो सायद अब
अब हाम्रो
अबको केही वर्षपछि त रमाइलो लाग्छ। पहिला पहिला पनि मजा लाग्थ्यो क्या हाम्रो भिडियोहरू होइन।
सुरु सुरुको त्यो अझ तिमीहरू त्यो उता गर्थ्यौ नि, त्यो दाँतेसित, त्यो कहाँ रे, कहाँ घुम्न गएको थियौ नि?
Peace memorial park.
त्यो त माछालाई त्यो त यस्तो हाँसो लाग्दो थियो नि त्यो, ओ दले उच्च हात।
त्यस्तो नभन्नु नि फेरि यसमा अलिकति आजभोलि त गाह्रो पर्छ त सर।
गाह्रो पर्छ आजकल त, ओकिनावा केस ला है।
गाह्रो।
तर यो राम्रो नि होइन यस्तो कुरा।
यो भिडियो चाहिँ अब के युट्युबमा हाल्ने हो?
जहाँ हाल्दै नि भयो।
जहाँ हाल्नु भयो है, भाइबाट भिडियो जेमा हालिदिनु भयो, यो गुगलमा हालिदिनु भयो, हामी हेरिहाल्छौँ है।